नेपालमा पहिलो पटक संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएको बिहिबार 10 वर्ष पुगेको छ। सुभाष चन्द्र नेम्वाङ संविधान सभा अध्यक्ष रहेका बेला नेपालको संविधान 2072 जारी भयो। 2062-63 सालको जनआन्दोलनको जगमा व्यवस्था परिवर्तन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बन्यो। पहिलो संविधान सभाबाट संविधान जारी हुन नसकेपछि 2070 सालमा निर्वाचन भई दोस्रो संविधान सभाबाट संविधान जारी भएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारमा प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला रहेका बेला राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधान 2072 जारी गरेका हुन्।
सम्माननीय सभाध्यक्ष महोदय, संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
नेपालको संविधान 2072लाई विश्वकै उत्कृष्ट संविधान भने पनि संविधान जारी गर्ने बेलामा तत्कालीन मधेस केन्द्रित दल भने आन्दोलित थिए। उनीहरूले आफ्ना मुद्दालाई सम्बोधन नगरेको भन्दै त्यति बेला संविधान बहिष्कार अभियान नै चलाएका थिए। तत्कालीन मधेस केन्द्रित दल 2072 साल यता विभिन्न सरकारमा सहभागी भए पनि उनीहरूले अझै संविधानले आफूहरूलाई सम्बोधन नगरेको भन्दै संशोधनको माग गरिरहेका छन्। संविधान अपूर्ण भएको बताएका मधेस केन्द्रित दलहरूले 2072 सालपछिका सबै असोज 3 गतेलाई कालो दिनका रूपमा मनाउँदै आएका छन्। मधेस केन्द्रित राजनीतिक दलका साथै राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना र सङ्घीयता खारेजीको माग गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि बिहिबार कालो दिन मनाएको छ। तर सरकार र संविधानका हिमायती मानिएका राजनीतिक दलहरूले भने बिहिबार विभिन्न कार्यक्रम गरेर हर्षोल्लासका साथ संविधान दिवस मनाए। सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने, बेरोजगारीलाई रोजगारी दिने, भ्रष्टाचार अन्त्य गर्ने, सबै जनतालाई शिक्षा र स्वास्थ्यको पहुँचमा ल्याउने, सरकारी सेवा सुविधालाई छिटो छरितो बनाउने संविधानको मूल मर्म थियो। त्यो मर्म अनुसार राज्य सञ्चालन गर्न करिब 3 दर्जनभन्दा बढी कानुन निर्माण गरियो, पुराना कानुनलाई संशोधन गरियो, 3 तहका सरकार पनि गठन भए। तर निम्न वर्गको समस्या समाधान भएन, भ्रष्टाचार झन्झन मौलाउँदै गएको छ। तत्कालीन समयमा संविधान जारी गरेका राजनीतिक दलले संविधान कार्यान्वयन भइसकेको दावी गरेका थिए। तर संविधान जारी भएको 9 वर्ष पुरा भइसकेपछि भने संविधानमा केही त्रुटि भएको निष्कर्ष निकालेका प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संशोधनको तयारीमा जुटेका छन्।
जुन पृष्ठभूमिमा यो संविधानको जन्म भयो, जुन प्रक्रियाबाट जन्म भयो, जस्तो राजनीतिक शक्ति सन्तुलनमा आधारित भएर यो अगाडि बढ्यो, त्यो जगमा टेकेर अब परिवर्तन या संशोधन या यसलाई थोरै अपडेटेड गर्नु पर्यो भने पनि ती चिजहरूलाई बिर्सन मिल्दैन। अर्थात् त्यो राजनीतिक सहमतिको दस्तावेजको रूपमा हुनुपर्छ एक। दोस्रो कुरा के हुनुपर्छ भने यो अहिले सहमतिका जे बुँदामा हामी एक ठाउँमा हुन्छौँ त्यो कुरामा आधारित भएर जानुपर्छ। र संशोधन गरिरहँदा पनि पहिले त प्रक्रियाको बारेमा राजनीतिक दलहरूको बिचमा सहमति हुनुपर्छ, अर्को कन्टेन्टको बारेमा सहमति हुनुपर्छ र व्यवहारमा देखा परेका समस्याहरू जुन छन्, अप्ठ्यारा जुन छन्, ती समस्या र अप्ठ्याराहरूलाई समाधान गर्ने हिसाबले गर्नुपर्छ।
संविधान कार्यान्वयन गरी जनताको आर्थिक सामाजिक स्तर वृद्धि गर्ने जनताबाट निर्वाचित भएका राजनीतिक दलका नेता भने आफ्नै निजी स्वार्थ पूरा गर्न व्यस्त छन्। विश्वकै उत्कृष्ट संविधान भए पनि राजनीतिक दलका नेता जनताको जनचासोभन्दा आफ्नै स्वार्थ र फाइदामा रोमिरहँदा व्यवस्थाप्रति नै असन्तुष्ट व्यक्त गर्नेहरूको सङ्ख्या पनि वृद्धि हुन थालेको छ। त्यसैले हजारौं जनताको बलिदानी र त्यागबाट आएको संविधानलाई रक्षा गर्न सबै राजनीतिक दल र जनता सचेत हुनुपर्छ।